ओके दर्शक महानुभाव नमस्ते। लाइभ टिभी नेटवर्क मार्फत तपाईँलाई हामीले विविध भिडियोहरू देखाउने क्रममा आज हामी अलिकति फरक किसिमको एउटा भिडियो देखाइरहेका छौँ। भिडियोमा देखिराख्नु भएको छ, ब्याकग्राउन्डमा कुहिरो आइरहेको छ, पुरै अन्धकार बनिराखेको देखिराख्नु भएको छ। हुनसक्छ यो कहाँ हो? अब हामी तपाईँलाई बिस्तारै बिस्तारै त्यो क्लु देखाउँदैछौँ, अर्थात् हामी कहाँ छौँ। हामी एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँमा छौँ। हामी इलामको यस्तो एउटा गन्तव्यमा छौँ। दर्शक महानुभाव आउनुहोस्, सबै हामी कन्याम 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 एभ्रिथिङ कन्याम भनिराख्ने दर्शकहरूको लागि एउटा हामी नयाँ गन्तव्य देखाउँदैछौँ। यहाँको प्राकृतिक सुन्दरता कन्यामभन्दा कम छैन, तर यो ओझेलमा परिरहेको छ। त्यस अर्थमा पनि हामी तपाईँलाई यो ठाउँको भौगोलिक विविधता देखाउन खोजिरहेका छौँ। यति बेला कुहिरो लागेको छ, देखिराख्नु भएको छ, अन्धकार देखिराख्नु भएको छ र हामी यो जुन भिडियोलाई लाइभ रेकर्डिङ गरिराख्दाखेरि यहाँ कति छिटो क्लाइमेट चेन्ज हुन्छ अब तपाईँले बिस्तारै अनुमान लगाउनुहोस्। र जुन दृश्य तपाईँ देखिराख्नु भएको छ अगाडि बिस्तारै हटिरहेको छ, यति बेला कुहिरो हट्दैछ र यति बेला फिक्कल बजार तपाईँले राम्ररी देख्न थाल्नुभएको छ, उज्यालो भइसकेको छ। हामी यहाँको प्राकृतिक विविधता देखाउँदैछौँ। यो इन्जोय गर्नेहरूको लागि अत्यन्तै इन्जोय गर्न लायकको एउटा ठाउँ छ, आनन्द लिनेहरूको लागि एउटा राम्रो गन्तव्य छ। सबैतिर हामी चियाका बुट्टानहरू देख्छौँ अनि भन्न मन लाग्छ, बादलको घुम्टोले इलाम बजार छोपिदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। पक्कै पनि यो प्रत्येक दृश्यहरूलाई कैद गरेर यम बरालले यो गीत गाएका थिए होला, त्यति बेला फिल गरेका थिए होला, किनकि जुन दृश्यमा यति बेला फेरि बादलले ढाकेको छ, यही दृश्यभित्र यम बरालको जन्मस्थान पनि हो, जन्मथलो पनि हो फिक्कल। र यहाँ मिनेट मिनेटमा हुने मौसम अनि यो परिवर्तनलाई राम्रोसँग निहालेका यम बरालले त्यो गीतमा पनि त्यस्तै भावपूर्ण हिसाबले एउटा फिल गरेर गाएका थिए होला, यो सहज अनुमान गर्न सकिन्छ। हामी क्यामेराको लेन्सलाई अलिकति घुमाउँदैछौँ दर्शक महानुभावहरू, र यहाँ एक खालको विविधता हामी तपाईँलाई देखाउन खोजिरहेका छौँ। बिस्तारै फेरि बादलले चियाका बुट्यानहरूलाई ढाक्न खोज्दैछ अनि फेरि छोड्न खोज्छ अनि फेरि ढाक्न खोज्छ। यहाँ लुकामारी भइरहेको छ यहाँको प्राकृतिक सुन्दरता अनि बादल। चिसो मौसम छ, साउनको बेला छ, यहाँ निकै चिसो छ। क्लाइमेटको कुरा गर्दाखेरि हामी यहाँको विविधतालाई तपाईँ माझ देखाइरहेका छौँ। जो प्रकृति प्रेमीका लागि यो भिडियो निकै नै इन्जोय गर्न लायकको हुनेछ, आनन्द लिन लायकको हुनेछ। कति राम्रो बाटो छ दर्शक महानुभाव, हेर्नुहोस्, चियाबारीको बिचमा बनेको यो जुन बाटो छ, यो बाटो नेपालको सीमावर्ती क्षेत्र पशुपति नगर पुग्नका लागि यो बाटो हो र रमाइलो भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ। किनभने यो बादलले फेरि यतापट्टिको क्षेत्रलाई मजासँग ढाकेको छ। कस्तो मजाले उडिरहेको छ बादल। बादल बिचबाट हामी इन्जोय गरिरहेका छौँ, आनन्द लिइरहेका छौँ, यो भिडियो बनाइरहेका छौँ। अपत्यारिलो छ, आखिर बादल न छ भिडियोमा, तर त्यो मात्रै होइन दर्शक महानुभाव, यो ठाउँ एउटा यति सुन्दर ठाउँ छ कि जुन सुन्दरतामा हराउँदाको मजा अनि एकैछिनमा 2 मिनट पनि नहुँदै यसरी बिस्तारै यो बादल हट्दैछ। र यहाँका बस्तीहरू हेर्नुहोस्, यहाँका बस्तीहरू कति भाग्यमानी छन् अनि यहाँका मान्छेहरू कति भाग्यमानी छन्, हामी सहज अन्दाज र कल्पना गर्न सक्छौँ। जुन यी ध्वजाहरू छन् जसरी टाँगिएको छ, यसबाट आउने एउटा भिन्न प्रकारको सङ्गीतमा हामी हराइरहेका छौँ। ल हेर्नुहोस् दर्शकवृन्द, यो क्षेत्र भर्खरै तपाईँले देख्नुभएको थियो, यो पुरै ढाकिएको थियो कुहिरोले। अब हेर्नुहोस्, मन पर्दैछ होला। एक्ज्याक्टली हामी यस्ता विविध ठाउँहरू तपाईँलाई देखाउँदै जान्छौँ। यति बेला तपाईँलाई हाम्रो च्यानल live TV network subscribe गर्न मन लागेको होला, अनि तपाईँलाई यति बेला लाइक गर्न मन लागेको होला, अनि वाओ भनेर कमेन्ट गर्न मन लागेको होला। एनिवे, तपाईँलाई के गर्दा इन्जोय हुन्छ त्यही गर्नुहोस्। र जुन बाटोको कुरा गरिराख्दाखेरि जुन बाटो देख्नुभएको छ भिडियोमा, यो बाटो पशुपति नगर जानको लागि हो। नेपालको सीमावर्ती क्षेत्र इलामसँग जोडिएको भारतको सीमा हुँदै हुँदै हामी दार्जिलिङतिर जानको लागि पनि यही बाटोको प्रयोग गर्छौँ। सम्भवतः यो भिडियो हेरिरहँदा तपाईँलाई त्यहाँबाट क्लाइमेट हेर्नुहोस्, मजाको छ है एकदमै। नवीनजी यति बेला लेन्स घुमाइराख्नु भएको छ, उहाँ पनि इन्जोय गरिराख्नु भएको छ। कति छिटो छिटो चेन्ज छ, वाउ कस्तो राम्रो छ भन्ने खालको फिल उहाँमा पनि भएको छ। यो भिडियो तपाईँलाई हामीले देखाइराख्दाखेरि हामी गर्व गर्छौँ, किनकि हामी नेपाली हौँ र नेपालमा त्यस्ता ठाउँहरू छन् जुन कुरामा कुनै कृत्रिमता छैन, नेचुरल छ। नेचुरल ब्युटी is beauty भन्ने एउटा उखान पनि निकै नै फेमस छ। हामी नेचुरल ब्युटी तपाईँलाई देखाइरहेका छौँ र एक्ज्याक्टली हामी फिक्कलभन्दा माथिको क्षेत्रमा छौँ र यो क्षेत्रमा बसेर तपाईँलाई यो भिडियो देखाउँदाखेरि हामी गर्व गर्छौँ। यो सूर्योदय नगरपालिका अन्तर्गतको क्षेत्र हो र सूर्योदय नगरपालिका इलामको डायमन्ड क्षेत्र हो भन्दा फरक नपर्ला, किनकि यहाँ कन्याम जस्ता ठाउँहरू छन्। यहाँ कन्याम सँगसँगै जोडिएका यस्ता ठाउँहरू छन्। यो पर्यटनको एउटा प्रचुर सम्भावना। 2020 आउँदैछ, त्यति बेला असङ्ख्य पर्यटकहरूले वा भन्ने ठाउँ हो यो पनि। एनिवे दर्शक महानुभाव, कस्तो लाग्यो तपाईँलाई? अब फेरि हामी फिक्कल देखाउँछौँ तपाईँलाई, आउनुहोस्। जति बेला हामी फिक्कललाई अघि निहालिरहेका थियौँ, केही घरहरू हामी देख्छौँ, कलरफुल फिक्कल हामी देख्छौँ र सँगसँगै त्यहाँ पनि ढाकिरहेको छ बादलले, यम बरालको स्मरण भइरहेको छ। एकदमै वन्डरफुल सिङ्गर मिस्टर यम बराल, जोसँग हामी अनन्याश्रित सम्बन्ध राख्छौँ र उनले सायद यही परिदृश्यलाई गीत मार्फत कैद गरे र यम बरालको रूपमा स्थापित पनि भए। त्यो यही ठाउँ हो, यही हावा हो, यही प्रकृति हो र यहीँको विविधता बिचबाट यम बराल बादलको घुम्टोले भन्ने गीतबाट बहुचर्चित बने, एउटा इस्टाब्लिस्ड सिङ्गर बने। हेर्नुहोस् दर्शकवृन्द, फिक्कल कस्तो क्लियर देखिएको छ। फिक्कलसँगै जोडिएको शान्ति चोक, शान्ति चोक हुँदै हुँदै अगाडि जहाँ बादल मडारिरहेको छ त्यसले फिक्कललाई केन्द्रीकृत गर्दछ अथवा फिक्कललाई जोड्ने गर्दछ। यो एउटा विविधता, यो सूर्योदय नगरपालिकाको एउटा डायमन्ड प्लेस। आजको यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, कसरी इन्जोय गरिराख्नु भएको छ र यो कुरालाई हामीले क्यामेरामा कैद गरिरहँदा, तपाईँलाई देखाइरहँदा हामी यति बेला गर्व महसुस गरिरहेका छौँ। म यो शब्दलाई फेरि पनि दोहोऱ्याउँदैछु र यो विविधता तपाईँले जसरी वान सर्ट सिनमा देखिराख्नु भएको छ, यो डिस्टेन्समा देखिराख्नु भएको छ, जस्तो छ हामीले कुनै सम्पादन नगरिकन यो दृश्य तपाईँहरूलाई हामी राख्ने प्रयास गरिरहेका छौँ। यस अर्थमा कि विविधता कतिसम्म हुन्छ, प्राकृतिक विविधता कतिसम्म हुन्छ, यो कुरालाई देखाउनका निमित्त हामी कुनै पनि सम्पादन नगरिकन यो दृश्य तपाईँमाझ राखेर तपाईँलाई यो विविधता देखाउने प्रयास हामी गरिरहेका छौँ। फेरि बादल उसरी नै आइरहेको छ, हामीलाई लुकाउन खोजिरहेको छ। एनिवे, फेरि तपाईँको एउटा सब्सक्राइब, लाइक अनि कमेन्ट, यसमा हामी यी ठाउँहरूलाई अझ बढी कैद गर्नका लागि प्रेरित हुनेछौँ। हस् त, लाइभ टिभी नेटवर्कको यो एउटा एक्सक्लुसिभ नभनौँ, एकदमै वन्डरफुल भिडियोबाट चर्चित बिदा हुन्छु। Thanks mister नवीन, यति राम्रो भिडियो कैद गर्नुभयो।